दर्शक महानुभावहरू नमस्कार। सेवा ओछा दिवा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हजुरहरूको माझमा एउटा नयाँ कन्टेन्ट लिएर उपस्थित भएको छु। हाम्रो गाउँको गतिविधिको बारेमा हजुरहरूलाई यो च्यानल मार्फत विभिन्न कुराहरू सुसूचित गर्दै आइरहेको छु, सूचना दिँदै। तपाईँहरू जसले भिडियो हेरिरहनु भएको छ तपाईँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसै गरी अन्य भिडियोहरू पनि निरन्तर हेरिदिनु हुन अनुरोध पनि गर्दछु। यदि कसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने प्लिज सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। आजको कन्टेन्ट रहेको छ, हामी चाहिँ आज हाम्रो गाउँमा अहिले सिँचाइको लागि चाहिँ, सिँचाइ योजनाको लागि चाहिँ डिपिआरको काम भइरहेको छ। हाम्रो काठमाडौँ भू तथा जलाधार केन्द्र काठमाडौँबाट चाहिँ आउनु भएको छ तीनजना प्राविधिकहरू। उहाँहरूले माथि हाम्रो वैशाखी खोलादेखि चाहिँ हाम्रो गाउँलाई सिँचाइ ल्याउनको लागि कार्यक्रम योजना आगामी दिनमा तय गर्नको लागि डिपिआर भनेको चाहिँ डिटेल सर्वेको काम भइरहेको छ। कहाँबाट कसरी ल्याउने भन्ने हिसाबले हाम्रो गाउँमा सिँचाइ कुलो कसरी ल्याउने भन्ने हिसाबले अहिले एस्टिमेटको तयारीको लागि काम भइरहेको छ। र आज चाहिँ हामी त्यो कामको लागि जाँदैछौँ, सहयोगको लागि। हाम्रो यहाँ हाम्रो रामकुमार बाली दिले बाजे हुनुहुन्छ है, उहाँ र म यहाँ हाम्रो घरबाट हिँडेका छौँ। अब अन्य हाम्रो यो सिँचाइ कुलोको योजनाको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रै दाजु रामबहादुर सामसुङाङ। उहाँको घरतिर हुँदै हुँदै हामी जम्मा हुँदै जानेछौँ। र अब विगत 4-5 दिनदेखि त्यो काम चाहिँ भइरहेको छ। आज चाहिँ यो हाम्रो माथि कार्तिके, तपाईँहरू कसले चिन्नु भएको छ थाहा छ, कार्तिके क्षेत्रबाट हाम्रो एकदमै रमणीय गोडा डाँडासम्म आज काम आउने जस्तो कुरा बुझिरहेछौँ। हेर्दै जानु होला आज हामी के के गर्छौँ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन म चाहन्छु है। भिडियो हेर्दै गर्नुहोला, अनुरोध छ। यो घर हो हाम्रो अध्यक्ष रामबहादुर राईको घर है, विश्रामा देमाको घर। यसरी गमलामा फुलहरू राम्रो रोप्नु भएको रहेछ यहाँको बुहारीले, यो दिदीले बुहारीले फुलहरू यसरी सजाउनु भएको छ। र हामी चाहिँ यहाँ आइपुगेका छौँ र हामी चाहिँ यहाँ भेला भएर जान लागिरहेका छौँ। ठुक ए ठिक छ,
बोक्नु नि गमबोट यहाँको लाउनु नि त।
ठिक छ। म त युट्युबर हो नि त।
अहिले फेरि
होइन, जाने मासु
ल निम्चे नि खाना खानु हुँदो रहेछ।
लगाउनु नि, त्यहाँ छ त। लगाउने।
खाना खानु हुँदैछ यहाँ हेर्ने।
हाम्रो सन्तोष भाइ कैलाश भान्जाले नि हेर्दै हुनुहुन्छ होला, यो भिडियो हेर्नुहुन्छ होला।
ए यहाँ लाउने नि ल।
यसो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। तपाईँको घरमा चाहिँ यहाँ नानीहरूले उहाँहरू हुनुहुन्छ, यसरी भइरहेको छ। हामी राम दाजुसँग उँभो जान लागिरहेका छौँ। यहाँ यी देमाले हेर्नुहोस् त, अब यस्तो आल्चा अहिलेको सिजनको फल चाहिँ टिपेर के गर्न लाग्नु भएको देमा?
यहाँ धुनु लागेको नि।
धोएर खानु भनेर कि अचार सचार बनाउनु लाग्नु भएको कि?
हजुर। अचार लाउँदैन हुन्छ, धोएर खानु।
ए हुन्छ,
खानुहुन्छ त्यसो पनि।
हुन्छ खाउँ न एक दुई दाना।
त्यो त होस् है।
आमुनी बस्ने अरे त्यहाँ।
यो आल्चा चाहिँ भरे गलेको बेला, तिर्खा लागेको बेला चट्ट खानु भनेर दाजुले लाउँदै हुनुहुन्छ झोलामा।
ल हामी काममा खट्नेहरूलाई तिर्खा लाग्छ भनेर।
हिजो टिममा बसेँ।
मिन्चु हाङलाई पनि मनपर्छ, हाल्छ,
हाई गरिदेऊ, हाई गरिदेऊ,
यो त खाँदैन।
खानुहुन्न?
हाई गरिदेऊ, हाई।
ल हामी चाहिँ यसरी जाँदैछौँ तिनजना भएर। हेलो सिन्तुहाङ, के भयो सिन्तुहाङलाई? के भयो सिन्तुहाङजी? के भयो? बाबाले भिडियो हेर्नु हुँदैछ है।
जाँदै ए उता।
ल रिसाएछ हाम्रो मोटु भतिज है, नरिसाइ बस्नु ल, माथि कामतिर।
अब आज भरे मात्रै गएर सस्ताउने कि राख्ने हो?
हजुर हजुर, हस् हजुर, हस् हजुर, हस् हजुर,
ए अनि कहिले जाने? भोलि जाने गाउँ उही होला धामी हेर्नु।
हस् हजुर। ल हामी जाँदा जाँदै यहाँ बाटोमा हाम्रो देवहरूले कोदो रोप्नु भएको रहेछ। कोदो लगभग सरिसकेको छ। हामी यसरी जाँदैछौँ। घाँस काट्दै हुनुहुन्छ काकी?
घाँस काटेको।
ए ल ठिक छ, ठिक छ। ए ए ए हान्छ कि क्या हो यसले त?
अब कति अब उनीहरूले अब भित्र सर्वे गरेर उनीहरूले योजना निकालेपछि नि कति कति गर्ने त्यो भर्खर सर्वे त
आइलागे राँगानी काकाको त गतिलो रहेछ त नि,
ढिलो आएर त असल
आफ्नै गोठको। काका पनि वस्तु चराउँदै हुनुहुँदो रहेछ। भैँसीहरू निकै पो रहेछ त, 3-6वटा। आज जाँदै गरेको यसो। आज हाम्रो बाबाले नि एउटा 50,000मा बेच्नु भयो अरे हौ भैँसी। भैँसी भन्दा नि थारा बनाउनु पाखरिन कान्छालाई खबर पठाएको भन्नुहुन्थ्यो, आएन र लगो आज त दाइले भन्दा।
साउनमा काटी काट्नु पर्छ गाँठे। जस्तो कति उनीहरूको गर्दाखेरि हेर्नुको लागि त सही पैसा छ। यो त निकै ठुलो पो हुँदो रहेछ त हौ।
तित्र कराएको सुन्नुभयो होला गाईचहरू, वन कुखुरा तित्र यहाँ चाहिँ राम्रो पाइन्छ, प्रशस्त पाइन्छ। ल अहिले चाहिँ हामी यो हाम्रो गणा डाँडामा आइपुग्न लागेका छौँ। आजको मुख्य गन्तव्य पुग्नलाई अझै केही समय लाग्छ। अहिले चाहिँ हामी यहाँ गणा छेउछाउको एरिया आइपुगेका छौँ। पारी सुम्निखे गाउँ कुहिरोले ढाकेको छ। आजको मौसम अलि एकदम कुहिरो लागेको छ है, धुम्म छ। हामी निरन्तर काममा गइरहेका छौँ। ल अहिले चाहिँ हामी यो हाम्रो खम्बुखाको गौँडा डाँडामा रहेको फुटबल खेल मैदानमा आइपुगेका छौँ। यता सुन्दर तारेभिर जङ्गल छ। यहाँ पार्टी निर्माण गरिएको छ। यो चाहिँ उपेन्द्र दर्जीका परिवारले निर्माण गरेका हुन् आफ्नो श्रीमतीको नाममा।
थाहा छैन। तालिकाको प्रमुखलाई यस्तो कुरा
ल ल ल ल ल हामी पुग्नु लाग्यौँ।
त्यो हामीले यसरी बटार्दाखेरि यता आएर फेरि त्यो तारले उतै घुमाइ लानु पर्ने हो नि त, लाँदैन।
यस्तो गाईबस्तु चरिरहेको छ। आकर्षक। ल अहिले चाहिँ हाम्रो बिहानदेखि खट्ने टोलीहरूसँग चाहिँ आइपुगेका छौँ।
के हो आज त अब 10 हाम्रो अब यतै झोला यतै होस् न सेवाइ, म त झोला नभने।
खट्नु भएको सुरुदेखि 5 दिनसम्म खटिराख्नु भएको छ उहाँ चाहिँ।
आज 5 दिन भयो।
हेर्नुहोस् त, उहाँ भनेको गाउँको एकदम
उहाँ 3 दिन भयो।
अरे गफ मार्नु
समाजसेवी मान्छे हो।
2 दिन एकजना उहाँ।
आजै त भएन नि।
नानी खाइन भएको कुरा चाहिँ
यो
सम्झना
हो कि त
के तान्नु।
तानै हो।
अटाएन क्या त्यो अप्ठ्यारोमा।
यो काटौँ न साथी हो, यो दुईटा
ल
पर्दैन ल।
आउनुभयो सर।
हजुर,
केही गर्दैन, हामीलाई पो हेर्न आउँछ। देख्छ उनीहरूको लाइट जान्छ, लाइट हुन्छ नि त त्यसको त। मान्छे चाहिँ प्रत्यक्ष लाइटले देख्छ कि त्यो त, नत्र भने त केही हुँदैन।
धमाधम सर्वेको काम भइरहेको छ गाइजहरू। यसरी अहिले यो कार्तिके माथिको एरिया हो।
भोलि
यहाँ चाहिँ रुख हाल्ने काम
यो ढाल्दा हुन्छ होला।
हुन्छ। एक पोइन्ट
रातो त है चिजै राम्रो हो नि त, रातो भनेको चिज जहाँ तँलाई के थाहा। हिजो चाहिँ केटाकेटी
बाटै लानुपर्छ दाजु।
हो नि त, माथि नै माथि त यो
भिड त हुँदैन।
भिड पो छ त त्यहाँ।
त्यति पर्दैन। पिसको छेउछाउ अलिअलि त्यो बाटो छेउछाउ अलिअलि
त्यहाँदेखि त पर्दै पर्दैन नि।
नानी हुन्छ र भरे खाउँ ल, भरे पाक पाक गरेर ल।
कहाँ हो पोइन्ट चाहिँ? ठिक छ त। यो अलिअलि अलिक हानौँ है।
योगेन्द्र थापा सर।
ल ल
कथाले के माग्छ? कथाले मागेको दिने हो क्या, एकछिन खर्च
सब एकनासै एकनासा पऱ्यो क्या। अनि यहाँनिर पोइन्ट बनाएको भए त यहाँ भित्र काट्नै पर्थेन। अब त्यहाँ बनायो, अब यहाँ ठेक्ने भयो।
यसलाई अलिक काटौँ।
यही सरलाई काट्नु भनेको नढालौँ भनेर अघि आइसक्यो।
होइन भइगयो त, म काटौँ न, हाँगा काटौँ।
यहाँनिर भएको भए त पर डाँडा र उता डाँडै भइहाल्थ्यो। पोइन्ट के त्यो पोइन्टलाई यहाँ अब हेर्नु न, यहाँ भइदियो भने भित्र पनि अलिकति काट्नु पर्थ्यो। अब त्यहाँ त माथि नै काट्नु पर्छ।
कहाँ काट्नु
रोक्नुहोस् है बाजे, तपाईँले चाहिँ नकाट्नुहोस् है, तपाईँले काट्यो भने खत्तमै भइहाल्छ।
के सुलेको बुढा भनेर
केसुलेको बुढाले चाहिँ के काट्नु?
छोड्ने बुढो छोड, क्या छोड, क्या छोड।
यो
I am लिभरिङ के।
ओ बाजे, यो अगाडिको छ नि, यो अलिअलि चाहिँ तलबाट हानिदिउँ त।
यो
हो त्यो अलिअलि अलिअलि हानिदिउँ त तल।
थियो नि हौ, ठुलो योजना त मेरो। नडाल आइज है। ओ चितेको बाउ गयो।
गुरुङ छैन
गुरुङ भयो भने सुरुङ खन्छ।
गुरुङ भयो भने सुरुङ खन्छ। हाइड्रो पावर निस्किन्छ।
जङ्गलमा यस्तो खाजा खुवाइ छ, काम भइरहेछ, खाजा खुवाइ यस्तो।
अन्तिममा यी गरिबको बच्चा जङ्गलमा यी यस्तै खाँदैछ वाछन्।
काम सक्दै आउँदैन, फोटो खिच्दै आउँदैन।
छैन एउटा भाइ, यसलाई कतै छाता छ नि, छाता।
यता आउन हो, एक दुईवटा टिपौँ न यहाँ।
घरिको जाठा घरिको सर।
ओ सर, थापा सर, कस्तो छ खम्बुखाको आलु?
ए मिठो छ हौ।
पूर्वको आलु मिठै हुँदो रहेछ नि।
म चाहिँ पहिला देख्दैछु, मिठो भन्नुहुन्छ खै।
त पश्चिम अञ्चलको मान्छेहरूसँग भेट भएर सँगै पनि बस्यो। बाहिर यसो आलु खाएको थिइनँ भन्छ।
योगेन्द्र सर, गजब छ
हजुर,
सर। यहाँ
बडा गजब छ। हुने जसो केही नाची, गजब त गजबै छ।
हल्लाइदिनु होला बुढा, हल्लाइदिनु होला। अस्ति दाइ यो नहल्लाउनु भने पछाडिबाट मलाई धकेलेर।
ए यहाँ चाउचाउ चिउरा छन्।
त्यसलाई चाहिँ ओत्ताउनु। तपाईँहरूको छाता एउटा छ है मसँग।
त्यति गरेको
कहाँ जान्न अहिले त?
हान्यो नि थोरै।
खोइ त अनि ए त्यहाँ पुग्यो। ओ सर, थापा सर,
लाग्दैन।
हो त्यहाँबाट छिर्ने बाटो छ। ए ल छिर्नु, यसो प्वालबाट कताबाट देखिन्छ त्यहीबाट देखाउनुहोस् है।
थापा त्यहाँ 2300 लेख्यो होला है रुखमा।
दाइलाई बिचको लाइन देखाउनु भने बिचको लाइन देखाउनु तपाईँ। हजुर हो, यस्तो प्वाल बनाउनुहोस् ठ्याक्क देख्ने गरी। अलिकति राइट गर्नुहोस् त। भयो भयो दाइ, अगाडि जानु।
दुलै मात्रै देख्नु पर्दो रहेछ।
त्यही हो रिङ्गे हुने। यहाँ कोही छोरी मान्छे गइसक्नुभयो नि।
यता पठाउँ भनेको
अनि जाँठो छोरी चेली अनि
भन्ने
त्यो रमाइलो बुढाहरू दिउँसभरि जाँड खाएको तालमा काम गरेर फेरि मैले जति जाँड खाएँ नि यो चाहिँ फेरि फ्याट्टै पर्ने कुलो बनाइसक्यो उता अघि लेगाल माथि। त्यो खानबारी सुकाको धेरै काम गरिसक्यो। त्यही भएर खोइ अध्यक्ष बुढा यहाँ पनि परिहाल्छ योजना। यो डाँडासम्म चाहिँ म जिम्मा लिन्छु, त्योभन्दा उता त अब भन्नु सकिन्न।
तल सबै हाम्रो सबै त्यो हुँदैन पो।
भयो भयो दाइ।
ठिकै भयो होइन कि दुनियाँलाई सारालाई चाहिँ सुविधा हुनु पर्यो यत्रो गरेपछि।
ल दाइ हो त्यता होला है दाइ।
त्यस्तो खालको कुरा चाहिँ नगरौँ है माथि।
सबतिर नै चल्नु
फेरि कुटाइ खान्छ होइन।
काम गर्दा गर्दै मौसम बिग्रेको हेर्नुहोस्, कुहिरो धेरै लागिरहेछ।
ए आउनुभएको तपाईँ पनि ल आउनुहोस्।
अनि यहाँ चाहिँ ओतिनुलाई यसरी तिरपल टाँगिसकिएको छ।
झरी परेको थियो यसो केही छैन।
अब यो टोलीहरू यहीँ श्रम गर्ने भन्ने कुरो छ।
तपाईँ चाहिँ अगाडि अगाडि आउनुभएको, त्यही भएर केही भयो कि केही कतैबाट ल्याउनु भयो कि भनेर।
त्यही त हाल्दैन आएको त होइन त, यहाँ टाल्नु आएको।
फेरि अघिकै उसमा जोडिने हो।
होइन, अब चाहिँ जङ्गल नछुने, जङ्गलमा अब पस्दै नबस्ने, यस्तै जाने हो सिधै।
जङ्गल नछु
अलिकति मुनिबाट जान्छ तर उताबाट त्यही छोपेर जाने। जङ्गल छुनु थाल्यो भने त
अब देखिँदैन होला है, कति बज्यो
राति त झन् देखिन्छ त, बार त
रातिको भएर यो कुहिरो चाहिँ। बत्ती बाल्न त्यहाँ मेसिनको अनि ऊ मोबाइलको देखिएको छ, अनि मेसिनको देखिन्न, यहाँ हेर्न।
ल
त्यो म काँचमा टल्काइदिनु पर्यो।
हामी देखिरहेको छु।
दुईजनासँग छ।
अनि त्यहाँ बालेको देखिरहेको छ तेरो मोबाइलको लाइट अलि अगाडि देखिएको थियो। अनि यता हेर्न, यता तल अलि मुनितिर। यता यार दुई दुई मोबाइल बालेको छैन यार, कसरी नदेखिया होला यार।
लौरो पनि यहाँ खडाइरहेछ।
तेरो स्ट्यान्ड सबै देखिरहेको छु त म त।
अहिले आयो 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 छातीमै लाग्यो।
यहाँ दर्शक महानुभावहरू देखिरहनु भएको छ तिनवटा गोठ वारिपारी, त्यसपछि यो पारीको चाहिँ धप्पर हो। धप्पर क्षेत्र यहाँ धेरैवटा गोठहरू देखिराख्नु भएको छ। यहाँ चाहिँ परम्परागत धेरै पहिलादेखि नै यहाँ चाहिँ हाम्रो तलको गाउँको मान्छेहरूको गोठ खर्क गोठ राख्ने चलन छ। यहाँ चाहिँ यो लेखबारी हो सबैको, तल्लो हाम्रो गाउँ एरियाको प्रायः जसो धेरैजनाको गोठहरू चाहिँ यहाँ राखिन्छ। सिजन सिजनमा यहाँ चाहिँ गाईबस्तुहरू ल्याएर गोठ राखिन्छ र आलु मकै खेती पनि गरिन्छ। र अहिले चाहिँ यहाँ जडीबुटी खेती, चिराइतो खेती पनि एकदम उपयुक्त यो ठाउँमा। यो क्षेत्रलाई चाहिँ कार्तिके भनिन्छ। हाम्रो गाउँको सिरान अलि माथि लेकबारी हो। यहाँ चाहिँ अहिले चिराइतोको लागि चाहिँ एकदम उत्तम भूभागको रूपमा रहेको छ। हामी अहिले पानी यो सिँचाइको लागि गर्दै गर्दै यो क्षेत्रमा आइपुगेका छौँ। यो चाहिँ वनमाला है गाइजहरू, वनमाला हो यो चाहिँ। अहिले चाहिँ हामी अब चाहिँ यो पल्लो कुहिरो लागेको जग्गाबाट नाप्दै सर्वे गर्दै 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 अहिले हामी गणा डाँडा आइपुगेका छौँ। गणा डाँडा आइपुगेका छौँ। बेलुकाको 5 बजिसकेको छ। हेर्नुहोस्, आज अलिअलि पानीले पनि भिजायो है। यो अब सुन्दर गणा डाँडामा चाहिँ अहिले हामी यसरी काम धमाधम गरिरहेका छौँ। यो चरण अहिले गौँडा डाँडाबाट हामी यता नाप्दै नाप्दै आइरहेका छौँ। गाइजहरू देख्न सक्नुहुन्छ यो पारीको गाउँ सुम्लिखा।
हो र माथिबाट
परबाट बुढा छर्के ल्याउँदा स्वाट्टै यहाँ छिर्दो रहेछ, कट्दो रहेछ। अनि यता माथिबाट
अघि भनेको त साथीहरू उँधो ओह्रालो झार्नु लाग्यो।
यो यहाँनिर अलिअलि काट्नुपर्छ होला।
भौरीमै बनाउने नै भौरीमा पड्कियो भने भोलि अचानक खतम बनाउँछ। यो त पानी त ठुलो आउँछ।
अनि त्यहाँ गर्दाखेरि
गोलो त्यहाँबाट हामी लान्छौँ, अब उता लान्छ, यताको यता लान्छ, त्यहाँबाट हामी उँधो लाने उँधो लान्छौँ।
यो बाहिरभित्र बनाउनु होइन।
रात पर्छ होला नि, रात परे टिमिक्क झन् चमक्क आउँछ नि त्यो चमक।
त्यहाँ चाहिँ यहाँ पोखरी राख्ने भनेको
अब हजुरहरू छुट्याउने कहाँदेखि?
पोखरी त यहीँ थियो, यो उसमा थियो, ठिक थियो।